दर्शकवृन्द नमस्कार। यति बेला हामी पासुपत क्षेत्रमा छौँ र आज महिला नारी हिन्दू महिला नारीहरूको महान पर्व हरितालिका तीज आज तपाईले देख्न सक्नुहुनेछ।
पशुपति तीर्थ विकास कोषको समन्वयमा पुस्तकी युवा सङ्घ तथा सामुदायिक प्रहरीको बाँकोटद्वारा सञ्चालन गरिएको यो खोज खबर शिविर प्रहरी मूल शिविरसँगै 2 नम्बर गेटको नजिकै रहेको छ।
पशुपतिनाथ लगायत देशभरका शिवालयमा हिन्दू नारीहरूको उल्लेख्य मात्रामा भिड रहेको छ र आज हामीले भाद्र शुक्ल तृतीया अर्थात् हरितालिका तीजमा हिन्दू नारीहरूले आज भगवान शिवको पूजा आराधना गरी भव्य सभ्य र उल्लासपूर्ण रूपमा आज तीज मनाउँदै हुनुहुन्छ।
तपाईँहरूको कोही आफन्त छलिनु भएको छ, कुनै सामान हराएको छ अथवा तपाईँहरूले कसैको सामान पाउनु भएको छ भने समेत यस खोज खबर शिविरमा आएर जानकारी गराउनु हुन हार्दिक अनुरोध छ। आदरणीय भक्तजनहरू, हरितालिका तीजका अवसरमा आज
हिजो दर खाएसँगै आज भव्य रूपमा तीज मनाउँदै हुनुहुन्छ भने पक्कै पनि हामी यति बेला पशुपति क्षेत्र आसपासमा छौँ।
पुरुष दर्शनार्थीहरूको लागि पशुपतिनाथ मन्दिरको दर्शन निषेध गरिएको छ। त्यसैले बेलुका 7 बजेसम्म पुरुष दर्शनार्थीहरू लाइनमा नबस्नु हुन हार्दिक अनुरोध छ।
आफ्नो पतिको दीर्घायु, अटल सौभाग्यको कामना, सन्तान प्राप्ति, त्यसै गरी अविवाहित नारीहरूले असल पतिको कामना गर्दै आज चाहिँ पशुपतिनाथ लगायत देशभरका शिवालय मन्दिरहरूमा चाहिँ भक्तजनको भिड लागेको छ।
मन्दिर दर्शनको लागि कुनै पनि प्रकारको विशेष टिकट अथवा पासको व्यवस्था गरिएको छैन। लाइनबद्ध भएर दर्शन गर्नुहुन हार्दिक अनुरोध छ।
हामीले दर्शकवृन्द तपाईँले यहाँ हाम्रो पछाडि पनि हेर्न सक्नुहुनेछ, तीजका गीतमा हाम्रा नारी दिदीबहिनीहरू चाहिँ एकदम झुमिरहनु भएको छ, नाचिरहनु भएको छ। अनि कस्तो लाग्दैछ यसपालिको तीज आमालाई?
अब राम्रै लाग्यो नि बा, बल्ल बल्ल आउनु पाइयो, भगवान्ले बोलाए। यस्तो गरी गरेर खुट्टो भाँचिएको छ, छोरीले समातेर ल्यायो।
छोरीसँग आउनुभयो। अनि पहिला पहिला हजुरहरू त चाँडै विवाह गरेर दिने चलन थियो है, चाँडै चाहिँ अनुहाउने चलन थियो। त्यति बेला चाहिँ तीजका गीतहरूमा दुःख पिर्का, सासू ससुराले दुःख दिएको, श्रीमानबाट दुःख पाएको गीत।
99 सालमा बिहे गरेँ, 10 वर्षमा, 99 सालमा।
हजुर, त्यति बेला अनि कस्तो लाग्थ्यो तीज मनाउन पाउँदा, माइती घर जान पाउँदा?
त्यति बेला केटाकेटी नै थाहा भएन, अलिक पछि पछि त राम्रो लाग्यो आउँछ। बिदाको बेलामा बाबा लिन आउनुभयो, सासू बजै बिदा दिन कहिले आउने हो? अनि सासू अहिलेको तिजमा नजाऊ बुहारी माइत, रातको साडी यहीँ किनिदिउँला, रातको साडी लाएर नाच्न दर पनि खाएर मात्न पठाउँला, नाच्न पठाउँला भने रातो साडी लाइँदैन, दर पनि खाइँदैन, वर्ष दिनको तिजमा रोक्न पाइँदैन।
हजुर हजुर, यहाँ कति बेलादेखि लाइनमा बस्नुभयो?
आज लाइनै छैन, आज एकदम सजिलो। यस्तो सजिलो त म कति 20 वर्ष भइसक्यो आएको, मलाई यति सजिलो कहिले पनि भएको थिएन।
हजुर, आज लाइनै बस्नु भएन।
लाइनै बस्नु परेन, कस्तो सजिलो भएको, सधैँभरि यस्तै भइदिए पो हुन्थ्यो है।
पोहोर परारको तुलनामा आज सहज पाउनुभयो।
हजुर, एकदम सजिलो छ।
हजुर चाहिँ यहाँ पहिल्यैदेखि व्रत बस्नुहुन्थ्यो वा के छ तीजको महत्त्व, के छ यहाँलाई चाहिँ के लाग्छ?
हाम्रो परम्परा रीतिरिवाज हाम्रो बाबुबाजेदेखि गरेको चलनहरू पनि एक पार्वतीले महादेव स्वामी पाउँ भनेर व्रत बसेको भएर हामीले यो हाम्रो मानवहरूमा यो सरेको जस्तो लाग्छ मलाई चाहिँ।
गर्नुभयो
एकदम सहज, एकदम सजिलो, एकदम एकचोटि गरेर आयौँ होइन, फेरि घर आयौँ के।
हामीले त दुईचोटि गऱ्यौँ, एकचोटि गऱ्यौँ फेरि दोहोऱ्याएर
पोहोर परारको तुलनामा लाइन बस्नुपर्ने वा सहज अप्ठ्यारो
होइन, एकदम सजिलो छ।
एकदम सजिलो, लाइनै छैन भन्दा नि हुन्छ के। पहिला त कति घन्टौँ बस्नु पर्थ्यो होइन, अहिले त हामी धेरै आधा घन्टा नि बसेनौँ के, त्यति छिटो दर्शन।
कसरी मनाउँदै आउनु भएको छ यो हरितालिका तीज तपाईँले?
अब यस्तै हो, मन्दिर सन्दिर आउने होइन, व्रत बस्ने, पूजाहरू गर्ने, त्यही त हो नि।
हामीले दुईचोटि गरिसक्यौँ।
दुईचोटि गर्नुभयो।
एकचोटि गरेँ, खुवाली रहेछ, अनि फेरि अर्कोपट्टि पनि गरेँ।
यसपालि पोहोर परारको तुलनामा धेरै सहज पाउनुभयो।
होइन, पहिलाको भन्दा धेरै सजिलो भएको छ।
तीजको महत्त्व के कस्तो छ जस्तो लाग्छ? धार्मिक, शास्त्रीय लगायत सम्पूर्ण महत्त्व चाहिँ के कस्तो छ जस्तो लाग्छ हजुरलाई?
यस्तो अब हाम्रो बाबा बराजुहरूले पहिलादेखि जे चलन चलाएको छ त्यही अनुसार गर्ने हो। अब उहाँहरूले सिकाएको अनुसार अनुसरण गर्ने हो हामीले, होइन? अरू त त्यस्तै।
हजुर, यहाँ आज हरितालिका तीजको सम्पूर्ण व्यवस्थापनको पक्ष चाहिँ कस्तो लागिरहेछ हजुरलाई, वा कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हामीले आफै व्यवस्थापन गरेका छौँ, हामीलाई चुस्त लागिरहेको छ, तर पनि केही कुराहरू खड्किरहेको अनुभव त मैले गरिरहेको छु कि यो क्षेत्र अहिले खुल्ला क्षेत्रको रूपमा विकसित भइरहेको छ। बिहान आगम पूजा भइसक्यो, निगम पूजाभित्र सुरुवात भइरहेको छ। बिचको गोप्य पूजाको समयभन्दा बाहेक हामीले आज मन्दिर बन्द गर्ने छैनौँ। बिहान 3 बजेदेखि खुल्ला भएको छ र बेलुकी 9 बजेसम्म खुल्ला राख्नेछौँ। यहाँहरू जतिखेर पनि आएर दर्शन गर्न सक्नुहुनेछ। मैले सुनिरहेको छु लाइनमा बस्नुहुने आमा दिदीबहिनीहरूले करिब 10-15 मिनटमा दर्शन प्राप्त गर्नुभएको छ। हाम्रो यो सफलता हो। हामी चाहन्छौँ आउने बित्तिकै 10 मिनट पनि नलागोस्, 10 मिनट त उभिँदा पनि लाग्छ, बोल्दा पनि लाग्छ, स्वाभाविक प्रक्रिया हो। घन्टौँ कुर्नु नपरोस् भन्ने हाम्रो चाहना हो।
टिमवर्क हाम्रो अब सबैजना मिलिजुली नै काम गरिरहेको छौँ। अब एउटालाई समस्या पर्दा अर्कोले गर्ने, अब बिहानदेखि उभिँदाखेरि कसको खुट्टा गल्छ के हुन्छ, अनि पालै पिलो सिस्टममा अब हाम्रो 4-5वटा क्र्यू आएको छौँ हामी। अब बिहान 2 बजीदेखि आएको छ कतिजना, हामी 5 बजीदेखि आयौँ। त्यो चाहिँ टाइम छुट्याएर त्यही अनुसारले काम गरिरहेको छौँ र एकजनाको ड्युटी 4 घन्टा जतिको त्यसमा गरिरहेको छ।
यो वाला हो, सुरु गरौँ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज पक्कै पनि आज देशैभर हर्षोल्लासपूर्व तरिकाले मनाउँदै हुनुहुन्छ। के हिन्दू, के मुस्लिम, के जैन, सबै धर्मावलम्बीहरूले एक आपसमा खुसी साटासाट गरेर सबै भव्य तरिकाले मनाउँदै हुनुहुन्छ भने हामी यति बेला पशुपति क्षेत्र परिसरमा छौँ। यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ देशैभरका हिन्दू लगायतका सबै नारीहरूले हर्षोल्लासका साथ तीज मनाउनको लागि, भगवान शिवलाई पुज्नको लागि, आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि भनेर विभिन्न ठाउँबाट पशुपति क्षेत्रमा पूजा आराधना गर्नको लागि आउनु भएको छ। पक्कै पनि तीज सबै भव्य होस् र यो संस्कृतिलाई हामीले नै जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले सबैले यसको विकृतिरहित तरिकाले मनाउनुपर्छ भन्ने सन्देशसहित मनाउन सम्पूर्ण नारीहरूलाई पनि आग्रह गर्न चाहन्छु। चेलीको बीच एक आपसमा माया, प्रेम, सद्भाव जगाओस्, एकदम भव्य र सभ्य रूपमा मनाउनुहोला, संस्कृतिको जगेर्ना गर्नुहोला। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।